बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
हे भगवान, विज्ञान नै माया हो, माया नै विज्ञान हो। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, यस्तो मान्छौ कि केही पञ्च उपादान स्कन्धहरूमा यस प्रकार बोधिसत्व भनिने यो संज्ञा, समज्ञा, प्रज्ञप्ति तथा व्यवहार हो। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हो भगवान, त्यो त्यस्तै हो, हो सुगत, त्यो त्यसरी नै हो। हे भगवान, बोधिसत्व महासत्व प्रज्ञापारमितामा शिक्षित हुने, त्यसैले त माया पुरुष जस्तै अनुत्तर सम्यक सम्बोधिमा शिक्षित हुनुपर्छ। त्यो के कारणले हो भन्दा, हे भगवान, यस प्रकार पञ्च उपादान स्कन्धहरू नै माया पुरुषको रूपमा धारण गर्दछ। त्यो के कारणले हो भन्दा, हे भगवान, यस प्रकार भगवानले रूप त मायोपम हो भनी बताउनु भएको हुँदा रूप जुन हो त्यो पनि षडेन्द्रिय तथा पञ्चस्कन्धहरू हुन्। हे भगवान, यस प्रकार भगवानले वेदना, संज्ञा तथा संस्कारहरू मयोपम हुन् भनी बताउनु हुँदै, हे भगवान, यसरी भगवानले विज्ञान पनि मायोपम हो भनी बताउनु भएको हुँदा, हे भगवान, विज्ञान जुन हो त्यो पनि षडेन्द्रिय तथा पञ्चस्कन्धहरू हुन्। हे भगवान, यानमा नवसम्प्रस्थित भएका बोधिसत्व महासत्वहरू यस्तो निर्देश श्रवण गर्दा त्रसित, सन्त्रसित तथा सन्त्रसित युक्त हुँदैनन्। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, यदि यानमा नवसम्प्रस्थित भएका बोधिसत्व महासत्वहरू पापी मित्रहरूको हातमा परेमा त्रसित, सन्त्रसित तथा सन्त्रसित युक्त हुन्छन्। हे सुभूति, यदि यानमा नवसम्प्रस्थित भएका बोधिसत्व महासत्वहरू कल्याण मित्रको हातमा परेमा त्रसित हुँदैनन्, सन्त्रसित हुँदैनन् तथा सन्त्रसितले युक्त हुँदैनन्। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, पुनः बोधिसत्व महासत्व कल्याण मित्रहरू कस्ता हुन्छन् भनी बुझ्ने। भगवानले आज्ञा गर्नुभयो, जसले उनीहरूलाई पारमिताहरू बताउँछन् तथा अनुशासित गराउँछन्, जसले उनीहरूलाई मार कर्महरूका बारेमा उपदेश दिन्छन्, मारका दोषहरू त यस प्रकारका हुन्छन् भनी बुझाउँछन्। यी मार दोषहरू यस्ता छन्, मार कर्महरू यस्ता हुन्छन् भनी बुझ्नुपर्छ। तिमीले यी मार कर्महरूलाई बुझेर विवर्जन गर्नुपर्छ भनी भन्दछन् भने, हे सुभूति, यिनीहरू नै बोधिसत्व महासत्व महासन्नधारी महायानमा सम्प्रस्थित भएका महायानमा समारूढ कल्याण मित्र हुन् भनी बुझ्नु पर्दछ। यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, भगवानले सुभूति, जुन यस प्रकार यिनीहरू बोधिसत्व महासत्व महासन्नधारी महायानमा सम्प्रस्थित भएका महायानमा समारूढ कल्याण मित्रहरू हुन् भनी बुझ्नुपर्छ भनी आज्ञा गर्नुभएपछि, हे भगवान, जो कोही बोधिसत्व महासत्व भनी आज्ञा गर्नुभएको त्यो बोधिसत्व भनिने पदको अर्थ के हो? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुभूति, बोधिसत्वको पदको अर्थ त अपदार्थ हो। त्यो के कारणले हो भन्दा, हे सुभूति, बोधिसत्व महासत्व त सर्वधर्मको अनुशक्तिमा शिक्षित हुन्छ। हे सुभूति, बोधिसत्व महासत्व त सर्वधर्मको अनुबोधको निम्ति आसक्त नहुने हुँदा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्नुहुन्छ। हे सुभूति, बोधिको निम्ति इच्छुक भइरहने भएकाले बोधिसत्व महासत्व भनिएको हो।
सुभूतिले बिन्ती गर्नुभयो, भगवानले जो कोही यस प्रकार बोधिसत्व महासत्व भनेर जुन आज्ञा गर्नुभयो, हे भगवान, के कारणले बोधिसत्व महासत्व भनिएको हो? भगवानले आज्ञा गर्नुभयो, महत सत्व राशि तथा महत सत्व निकायको अग्र भएर कार्य गर्ने भएकाले त्यस अर्थमा बोधिसत्व महासत्व भनिएको हो। त्यसपछि भगवानलाई आयुष्मान सारीपुत्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जुन अर्थको निम्ति बोधिसत्व महासत्व भनिएकोमा मलाई पनि प्रतिभान भयो। भगवानले आज्ञा गर्नुभयो, हे सारीपुत्र, त्यस्तो समय आएको जानेमा प्रतिभान गर्नु। आयुष्मान सारीपुत्रले बिन्ती गर्नुभयो, आत्मदृष्टि, सत्व दृष्टि, जीव दृष्टि, पुद्गल दृष्टि, भव दृष्टि, विभव दृष्टि, उच्छेद दृष्टि, शाश्वत दृष्टि तथा महत स्वकाय दृष्टि इत्यादि दृष्टिहरू प्रहार गर्नका निम्ति धर्मदेशना गर्नेछन् भनी सम्झिने हुँदा त्यस अर्थमा बोधिसत्व महासत्व भनिएको हो। त्यसपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जुन अर्थमा बोधिसत्व महासत्व भनिएको हो भने मलाई पनि प्रतिभान भयो। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, अब त्यस्तो समय आएको जानेमा प्रतिभान देखाऊ। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, बोधिसत्व महासत्व भनिने त हे भगवान त्यो बोधिचित्त, सर्वज्ञात चित्त, अनाश्रव चित्त, असमचित्त तथा असमसमचित्त सबै सर्वाग तथा प्रत्येक बुद्धहरूसँग असाधारण चित्त जुन छ त्यस चित्तमा पनि आसक्ति तथा अपर्यन्त हुँदैन। त्यो के कारणले हो भन्दा यसरी सर्वज्ञाताको त्यो चित्त त अनाश्रव अपर्यापन्न हो। त्यो त सर्वज्ञाताको चित्त अनाश्रव भई अपर्यापन्न जुन चित्त छ त्यसमा पनि आसक्त नभई अपर्यापन्न हुन्छ। त्यस अर्थमा बोधिसत्व महासत्व भनिने संख्यामा जान्छ। त्यसपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुभूति, के कारणले त्यस चित्तमा पनि आसक्त नभई अपर्यापन्न हुँदैन? सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, चित्त नभएकाले त्यस चित्तमा पनि आसक्त नभई पर्यपन्न हुँदैन। सारीपुत्रले सोध्नुभयो, हे आयुष्मान सुभूति, जुन चित्त हुँदैन त्यो नभएको चित्त चित्त हुन्छ त? सुभूतिले सोध्नुभयो, हे आयुष्मान सारीपुत्र, पुनः के त्यो अचित्तमा जुन छ वा छैन वा विद्यमान वा उपलम्ब हुन्छ? सारीपुत्रले भन्नुभयो, हे आयुष्मान सुभूति, त्यो त हुँदैन। सुभूतिले सोध्नुभयो, हे आयुष्मान सारीपुत्र, यदि त्यो अचित्तमा अचित्त जुन छ वा छैन वा विद्यमान नभई वा उपलम्ब नभएमा हे आयुष्मान सारीपुत्र, त्यो कसरी यस प्रकार जुन चित्त अचित्त हो त्यस्तो चित्त हुन्छ? सारीपुत्रले भन्नुभयो, हे आयुष्मान सुभूति, तपाईलाई जसरी भगवानले अरण्य बिहारीहरूमध्ये अग्र निर्दिष्ट गरी निर्देश गर्नुभएको छ त्यसमा साधु साधु। त्यसपछि भगवानलाई आयुष्मान पूर्णमैत्रियाणी पुत्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, महासत्व महासत्व भनिने जुन छ यो त त्यो सत्व महासन्नधारी हो। त्यो सत्व महायानमा सम्प्रस्थित हुन्छ, महायानमा समारूढ हुन्छ, त्यसकारण महासत्व महासत्व भनिने संख्यामा जान्छ। त्यसपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, महासन्नधारी महासन्नधारी भनी यस्तो भन्नुभएमा हे भगवान, कतिसम्म बोधिसत्व महासत्व महासन्नधारी हुन्छ? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, यसमा बोधिसत्व महासत्वले यस्तो सोच्दछ कि मैले अप्रमेय सत्वहरूलाई परिनिर्वाणमा पुर्याउनु पर्छ, मैले असंख्य सत्वहरूलाई परिनिर्वाणमा पुर्याउनु पर्छ भनी सम्झिन्छ। कसले कसलाई परिनिर्वाणमा पुर्याउने ती सत्वहरू पनि हुँदैनन् भनी सम्झिन्छ। त्यसले जे जति सत्वहरू छन् तिनीहरूलाई परिनिर्वाणमा पुर्याउँछ। जो परिनिर्वाणमा पुग्दछ तथा जसले परिनिर्वाणमा पुर्याउने हो ती सत्वहरू कुनै पनि हुँदैनन्। त्यो के कारणले हो भन्दा हे सुबुद्धि, माया धर्मताको उपादाय धर्महरूको यो धर्मता भएकाले हो। हे सुभूति, उदाहरणको निम्ति कुनै दक्ष मायाकार वा मायाकारका शिष्यहरूले ठुलो चौबाटोमा महाजन काय अभिनिर्मित गर्दछ। अभिनिर्मित गरी ती महाजन कायहरूलाई अन्तर्धान गरिदिएमा हे सुभूति, यस्तो मान्छौ कि ती महाजन कायहरूलाई कसैले मारेको हुन् वा मरेर गएका हुन् वा नाश भएर गएका हुन् वा अन्तर्धान पारिदिएका हुन्? सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, त्यसो त होइन। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, त्यसरी नै बोधिसत्व महासत्वले अप्रमेय तथा असंख्य सत्वहरूलाई परिनिर्वाणमा पुर्याउनु भएर जो सत्व परिनिर्वाणमा पुगेको तथा जसले निर्माणमा पुर्याउने वाला त्यस्तो कुनै पनि सत्व हुँदैन। यदि बोधिसत्व महासत्व यस प्रकार निर्देशित गरिएको निर्देशनलाई श्रवण गरेर त्रसित हुँदैन, सन्त्रसित हुँदैन तथा सन्त्रसित युक्त हुँदैन भने यदि मात्रले हे सुभूति त्यो बोधिसत्व महासत्व महासन्नधारी हो भनी बुझ्नु पर्दछ। त्यसपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, अहो भगवानले जसरी बताउनु भएको अर्थ छ त्यसलाई मैले त्यसरी नै जानेर हे भगवान बोधिसत्व महासत्व यो त असन्नधारी हो भनी बुझ्नुपर्छ। भगवानले आज्ञा गर्नुभयो, हो सुभूति, त्यो त्यस्तै हो, त्यो त्यसरी नै भएको हुँदा बोधिसत्व महासत्व यो त असन्नधारी हो भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा हे सुभूति, सर्वज्ञता त अकृत अविकृत तथा अनभिसंस्कृत हो। सत्वहरू जसका लागि सन्नधारी हुन् ती सत्वहरू पनि अकृत अविकृत तथा अनभिसंस्कृत हुन्। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, त्यो त्यस्तै हो, हो सुगत, त्यो त्यस्तै हो। त्यो के कारणले हो भन्दा हे भगवान, यस प्रकार रूप त अबद्ध अमुक्त हो, त्यसै गरी वेदना संज्ञा तथा संस्कारहरू पनि त्यस्तै हुन्। हे भगवान, यस प्रकार विज्ञान त अबद्ध अमुक्त हो। हे भगवान, रूपको तथता पनि अबद्ध अमुक्त हो, त्यसै गरी वेदनाको तथता, संज्ञाको तथता, संस्कारहरूको तथता, हे भगवान, विज्ञानको तथता पनि अबद्ध अमुक्त हो। त्यसपछि आयुष्मान पूर्ण मैत्रियाणी पुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुभूति, रूप अबद्ध अमुक्त भन्नुभएको हो, त्यसरी नै वेदना संज्ञा संस्कारहरू तथा हे आयुष्मान सुभूति विज्ञान अबद्ध अमुक्त भन्नुभएको हो। हे आयुष्मान सुभूति, रूपको तथता पनि अबद्ध अमुक्त भन्नुभएको हो, त्यसरी नै वेदनाको तथता, संज्ञाको तथता, संस्कारहरूको तथता तथा आयुष्मान सुभूति विज्ञानको तथता अबद्ध अमुक्त भन्नुभएको हो। आयुष्मान सुभूति, त्यसो हो भने जुन रूप अबद्ध अमुक्त भन्नुभएको छ त्यो रूप के हो? त्यसरी नै त्यो वेदना के हो? त्यो संज्ञा के हो? ती संस्कारहरू के हुन्? हे आयुष्मान सुभूति, विज्ञान जुन अबद्ध अमुक्त भन्नुभएको त्यो विज्ञान के हो? हे आयुष्मान सुभूति, रूपको तथता अबद्ध अमुक्त भन्नुभएको रूपको त्यो तथता के हो? त्यसै गरी वेदनाको तथता, संज्ञाको तथता तथा संस्कारहरूको त्यो तथता के हो? हे आयुष्मान सुभूति, विज्ञानको तथता अबद्ध अमुक्त हो भनी भन्नुभएको विज्ञानको त्यो तथता के हो? त्यस्तो सोध्नु भएपछि आयुष्मान सुभूतिले आयुष्मान पूर्ण मैत्रियाणी पुत्रलाई यस्तो भन्नुभयो, हे आयुष्मान पूर्ण, जुन बेला माया पुरुषको रूप जुन हो त्यो त अबद्ध अमुक्त हो। यसरी नै माया पुरुषको वेदना जुन हो, माया पुरुषको संज्ञा जुन हो, माया पुरुषका संस्कारहरू जुन हुन्, आयुष्मान पूर्ण, जुन बेला माया पुरुषको विज्ञान जुन हो त्यो त अबद्ध अमुक्त हो। आयुष्मान पूर्ण, माया पुरुषको रूपको तथता जुन हो त्यो अबद्ध अमुक्त हो। त्यसरी नै माया पुरुषको वेदनाको तथता, संज्ञाको तथता, संस्कारहरूको तथता जुन हो, आयुष्मान पूर्ण, माया पुरुषको विज्ञानको तथता जुन हो त्यो त अबद्ध अमुक्त हो। त्यो के कारणले हो भन्दा असद्भूत भएकाले अबद्ध अमुक्त हो, विविक्त भएकाले अबद्ध अमुक्त हो, अनुत्पन्न भएकाले अबद्ध अमुक्त हो। यिनीहरू त बोधिसत्व महासत्वको महासन्नधारी महायानमा सम्प्रस्थित महायानमा समारूढ भएका महासन्न असन्न हुन्। त्यस्तो भन्नु भएपछि आयुष्मान पूर्ण मैत्रियाणी पुत्र मौन हुनुभयो। त्यसपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, त्यस प्रकार बोधिसत्व महासत्व महासन्नधारी महायानमा सम्प्रस्थित भई महायानमा समारूढ हुने त्यो महायान के हो त? त्यो महायानमा सम्प्रस्थित भएको कसरी बुझ्ने? वा त्यो महायानमा कहाँबाट निर्याण होला? वा त्यो महायानमा कोबाट सम्प्रस्थित होला? वा त्यो महायान कहाँ स्थित होला? वा त्यो महायानमा को निर्याण होला? त्यस्तो बिन्ती गर्नु भएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुभूति, महायान भनिने यो त अप्रमेय अधिवचन हो। हे सुभूति, अप्रमाण भनिने यो त अप्रमेय भएकाले हो। सुभूति, जो कोही यस प्रकार त्यो महायानमा कसरी सम्प्रस्थित भएको बुझ्ने वा त्यो महायानमा कहाँबाट निर्याण होला वा त्यो महायानमा कोद्वारा सम्प्रस्थित हुने वा त्यो महायानमा कहाँ स्थित होला वा त्यो महायानमा जो कोही निर्याण होला भनी भन्नु त पारमिताहरूको माध्यमबाट सम्प्रस्थित भएर त्रिधातुबाट निर्याण हुने जुन अनुपलम्ब हो त्यसद्वारा सम्प्रस्थित हुँदै सर्वज्ञातमा स्थित हुन्छ। बोधिसत्व महासत्व निर्याण हुने भए तापनि कतैबाट पनि निर्याण हुँदैन, कोहीबाट।
पनि सम्प्रस्थित हुँदैन, कतैबाट पनि स्थित नहुने हुँदा स्थित नहुने विधिद्वारा सर्वज्ञतामा स्थित हुन्छ। त्यो महायानद्वारा कोही पनि निर्याण भएनन्, निर्याण हुने छैनन् तथा निर्याण पनि भइरहेका छैनन्। त्यो के कारणले हो भन्दा जो निर्याण हुन्छ जसद्वारा निर्याण हुने ती दुवै धर्म विद्यमान नभई उपलब्ध हुँदैन। त्यसो भएको हुँदा सर्वधर्म विद्यमान नभई अनुपलम्ब हुने भएकाले कुन धर्म कुन धर्मद्वारा निर्याण होला? यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, महायान महायान भनिने यो त देव मनुष्य असुर सहितको लोकलाई अभिभव गरी निर्याण हुनेलाई भनिन्छ। आकाश समान र अति नै महान भएकाले त्यो त महायान हो। जसरी आकाशमा सत्व अप्रमेय असंख्य अपरिमाण सत्वहरूका लागि अवकाश हुन्छ, त्यसरी नै हे भगवान महायानमा पनि अप्रमेय असंख्य अपरिमाण सत्वहरूका लागि अवकाश हुन्छ। हे भगवान, यो प्रयामा यो त बोधिसत्व महासत्वहरूका महायान हो। यसमा आगमन पनि देखिँदैन, यसमा निर्गमन पनि नदेखिने हुँदा यसमा स्थान संविद्यमान पनि हुँदैन। हे भगवान, यसरी महायानमा पूर्वान्त पनि उपलब्ध हुँदैन, अपरान्त पनि उपलब्ध हुँदैन तथा मध्य पनि उपलब्ध नहुने भएकाले हे भगवान त्यो महायान त तिनी कालमा समान हुन्छ। त्यसैले महायान महायान भनिएको हो। त्यसपछि भगवानले आयुष्मान सुभूतिलाई साधुवाद दिनुहुँदै, हे सुभूति, साधु साधु हो सुभूति, त्यो त्यस्तै हो, त्यो त्यसरी नै भएको हुँदा त्यसैले यो त बोधिसत्व महासत्वको महायान हो। बोधिसत्व महासत्वहरू यसमा शिक्षित भएकाले सर्वज्ञता प्राप्त गरे, प्राप्त गर्छन् तथा प्राप्त गर्नेछन्। त्यसपछि भगवानलाई आयुष्मान मैत्रेयी पुत्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, स्थविर सुभूतिले प्रज्ञा पारमिताका लागि अधिष्ठित गरेको यो त महायानका बारेमा उपदेश गर्छन् भन्ने सोच हो। त्यसपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, मैले त प्रज्ञा पारमितासँग विरुद्ध हुने महायान बताएको छैन। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, त्यो त होइन। हे सुभूति, तिमीले प्रज्ञा पारमिता अनुसार नै महायानको उपदेश गरिरहेका छौ। भगवानले त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, बुद्धको अनुभावले हो। हे भगवान, त्यसै गरी पुनः बोधिसत्व पूर्वान्तमा पनि कल्पना गर्दैन, बोधिसत्व अपरान्तमा पनि कल्पना गर्दैन, बोधिसत्व मध्यमा पनि कल्पना गर्दैन। त्यो के कारणले कल्पना गर्दैन भन्दा रूप अपर्यन्त भएकाले बोधिसत्व पनि अपर्यन्त हुन्छ भनी बुझ्नुपर्छ। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान अपरन्त भएकाले बोधिसत्व पनि अपर्यन्त हो भनी बुझ्नुपर्दछ। रूप बोधिसत्व हो भनी कल्पना गर्दैन, किनकि यो पनि विद्यमान नभई उपलब्ध हुँदैन। त्यसरी नै वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान बोधिसत्व हो भनी कल्पना गर्दैन, यो पनि विद्यमान नभई उपलब्ध हुँदैन। हे भगवान, त्यस प्रकार मैले बोधिसत्वको धर्म सबैबाट सबै सर्वथामा सबै उपलब्ध नभएकाले भगवान यस प्रकार हो। बोधिसत्व भनिने यो नाम जसमा छ त्यो धर्म समनुपश्यन गर्दिन, प्रज्ञा पारमिता पनि समनुपश्यन गर्दिन, उपलब्ध हुँदैन। सर्वज्ञता पनि समनुपश्यन नभएकाले उपलब्ध हुँदैन। हे भगवान, मैले ती धर्महरू सबैबाट सबै सर्वथामा सबै समनुपश्यन नभई उपलब्ध नभएमा कुन धर्म कुन धर्मले कुन धर्मलाई उपदेश गरी अनुशासित गरौँ? नभएमा हे भगवान, बुद्ध भनिने यो पनि नाम मात्र हो। हे भगवान, बोधिसत्व भनिने यो पनि नाम मात्र हो। हे भगवान, प्रज्ञा पारमिता भनिने यो पनि नाम मात्र हो। त्यो नाम पनि अनभिनिवृत्त हुन्छ। हे भगवान, जसरी आत्मा आत्मा भनिने उच्चारण गरे तापनि हे भगवान, आत्मा अत्यन्त अनभिनिवृत्त भए जस्तै हो। त्यस प्रकार सर्वधर्म निस्वभाव छ भने आग्राह्य र अनभिनिवृत्त त्यो रूप कुन हो? वेदना, संज्ञा र संस्कारहरू कुन हुन्? जुन विज्ञान आग्राह्य र अनभिनिवृत्त हुन्छ भने त्यो विज्ञान कुन हो? त्यस प्रकार सर्वधर्म अस्वभावता भएको जे हो त्यो नै अभिनिवृत्ति हो। सर्वधर्मको अनभिनिवृत्ति जुन हो त्यो पनि धर्म होइन। त्यसकारण प्रज्ञा पारमितामा अनभिनिवृत्त भएकाले अनभिनिवृत्तिमा के बताए अनुशासित गरौँ? हे भगवान, अननिवृत्तिबाट अन्यत्र सबै धर्महरू वा बुद्धका धर्महरू वा बोधिसत्वका धर्महरू वा जुन बोधिचर्या गरिने पनि उपलब्ध हुँदैनन्। हे भगवान, यदि त्यस प्रकार बताउँदा, देशना गर्दा तथा उपदेश गर्दा बोधिसत्वमा सत्वको चित्त संकुचित हुँदैन, आलस्य हुँदैन, विषाद हुँदैन, खिन्न हुँदैन, चित्त अन्ततिर बरालिँदैन, मन उल्टोतिर जाँदैन, त्रसित हुँदैन, सन्त्रसित हुँदैन, सन्त्रसित युक्त हुँदैन भने बोधिसत्व महासत्व यो त प्रज्ञा पारमितामा चर्या गरिएको हो। बोधिसत्व महासत्व यो त प्रज्ञापारमितामा भावना गरिएको हो। बोधिसत्व महासत्व यो त प्रज्ञापारमितामा गहिरिएर परीक्षण गरिएको हो। बोधिसत्व महासत्व यो त प्रज्ञापारमितामा उपनिध्या गरिएको हो भनी बुझ्नु पर्दछ। त्यो के कारणले हो भन्दा हे भगवान, जुन बेला बोधिसत्व महासत्व यो प्रज्ञापारमितामा यी धर्महरूलाई गहिरिएर परीक्षण गर्ने त्यस बेला रूप कल्पना गर्दैन, रूपको नजिक पुग्दैन, रूप उत्पात समनुपश्यान गर्दैन, रूप निरोध समनुपश्यान गर्दैन। त्यसै गरी वेदना होइन, संज्ञा होइन, संस्कारहरू होइनन्, विज्ञान कल्पना गर्दैन, विज्ञानको नजिक पुग्दैन, विज्ञान उत्पात समनुपश्यान गर्दैन, विज्ञान निरोध समनुपश्यान गर्दैन। त्यो के कारणले हो भन्दा यस प्रकार रूपको अनुत्पात जे छ त्यो त रूप होइन, रूपको बिहा नभएको जे छ त्यो त रूप होइन। त्यसो हुँदा अनुत्पात तथा रूप भनिने यो अद्वय भई अद्वैधिकार हो। त्यसो हुँदा अव्यय तथा रूप भनिने यो पनि अद्वय भई अद्वैधिकार हुन्। जुन पुनः यस प्रकार रूप भनिने यो नै अद्वयको गणनामा पर्दछ। त्यसै गरी यस प्रकार वेदनाको जे हो, संज्ञाको जे हो, संस्कारहरूका जे हुन्, यस प्रकार विज्ञानको उत्पादन भएको जे हो त्यो त विज्ञान होइन। विज्ञानको अव्यय जे छ त्यो त विज्ञान होइन। तसर्थ अनुत्पात तथा विज्ञान भन्ने यो पनि अद्वय भई अद्वैधिकार हो। त्यसो भएको हुँदा व्याय तथा विज्ञान भनिने यो पनि अद्वय भई अद्वैधिकार हो। जुन पुनः यस प्रकार विज्ञान भनिने यो त अद्वयको गणनामा पर्दछ। हे भगवान, त्यस प्रकार प्रज्ञापारमितामा सर्वधर्म सर्वथामा बिउ परीक्षण गर्दा त्यस बेला रूप कल्पना गर्दैन, रूपको नजिक पुग्दैन, रूपको उत्पात समनुपश्यन गर्दैन, रूपको निरोध समनुपश्यन गर्दैन। त्यस्तै गरी वेदना होइन, संज्ञा होइन, संस्कारहरू होइनन्, विज्ञान कल्पना गर्दैन, विज्ञानको नजिक पुग्दैन, विज्ञानको उत्पाद समनुपश्यन गर्दैन, विज्ञानको निरोध समनुपश्यन गर्दैन। त्यो के कारणले हो भन्दा यस प्रकार रूपको अनुत्पात जुन छ त्यो त रूप होइन, रूपको अव्यय जुन छ त्यो त रूप होइन। त्यसो भएको हुँदा अनुत्पात तथा रूप भनिने यो त अद्वय भई अद्वैधिकार हो। त्यसो भएको हुँदा अव्यय तथा रूप भनिने यो त अद्वय भई अद्वैधिकार हो। जुन पुनः यस प्रकार रूप भनिने यो त अद्वयको गणना पर्दछ। यस प्रकार वेदनाको जे हो, संज्ञाको जे हो, संस्कारहरूको जे हुन्, यस प्रकार विज्ञानको अनुत्पात जे हो त्यो त विज्ञान होइन, विज्ञानको अव्यय जे हो त्यो त विज्ञान होइन। त्यसर्थ अनुत्पात तथा विज्ञान भनिने यो पनि अद्वय भए अद्वैधिकार हो। तसर्थ अव्यय तथा विज्ञान भनिने यो पनि अद्वय भए अद्वैधिकार भएको हुँदा यस प्रकार जुन पुनः विज्ञान भनिने यो त अद्वयको गणमा पर्दछ। त्यसपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो। त्यसैले आयुष्मान सुभूतिले जरुरी बताउनु भएको अर्थ छ। आयुष्मान सुभूतिले जसरी बताउनु भएको अर्थ छ त्यो मैले जाने अनुसार बोधिसत्व पनि अनुत्पात हो। आयुष्मान सुभूति, यदि बोधिसत्व पनि अनुत्पन्न नै हुँदैन भने बोधिसत्व दुष्कर चर्यामा चर्या वा सत्वहरूको निम्ति जुन दुःख हुन्छ त्यो दुःख अनुभव गर्नको निम्ति उत्साह किन जगाउनु पर्यो? त्यस्तो सोध्नु भएपछि आयुष्मान सुभूतिले आयुष्मान सारीपुत्रलाई यस्तो भन्नुभयो, हे आयुष्मान सारीपुत्र, म आफू त बोधिसत्व महासत्वको यो दुष्कर चर्यामा चर्या गर्ने इच्छा गर्दिन। जो कोही दुष्कर संज्ञाद्वारा चर्या गर्दछ भने त्यो बोधिसत्व पनि हुँदैन। त्यो के कारणले हो भन्दा हे आयुष्मान सारीपुत्र, दुष्कर संज्ञा उत्पन्न गरेर अप्रमेय असंख्य सत्वहरूका हितार्थ कार्य गर्न सकिँदैन। यद्यपि सुखलाई सुख संज्ञा उत्पन्न गरेर ती सर्वसत्वलाई मातृ संज्ञा, पितृ संज्ञा, पुत्र संज्ञा तथा पुत्री संज्ञा उत्पन्न गर्दछ। त्यसैगरी स्त्री तथा पुरुषहरूमा ती संज्ञाहरू राखेर बोधिसत्व महासत्व बोधिसत्वको चर्यामा चर्या गर्दछ। त्यसो भएको हुँदा बोधिसत्व महासत्वले सर्वसत्वलाई मातृ संज्ञा, पितृ संज्ञा, पुत्र संज्ञा, पुत्री संज्ञा तथा आत्म संज्ञासम्म पनि उत्पात गर्दछ। जसरी म सबैबाट सबै सर्वथामा सबै सर्व दुःख मोचन गर्दछु, त्यसै गरी सर्वसत्वलाई सबैबाट सबै सर्वथामा सबै सर्व दुःख मोचन गर्दछु भनी त्यस प्रकार सर्वसत्वमा पनि संज्ञा उत्पाद गर्दछ भने म ती सत्वहरू पनि परित्याग गर्दिन। म यी सर्वसत्वलाई अपरिमाण दुःख स्कन्धहरूबाट परिमोचन गर्दछु। मेरो शरीर सयौं टुक्रा पारे तापनि उनीहरूप्रति अलिकति पनि मैले चित्त प्रदोष उत्पन्न गर्दिन भनी सम्झेर त्यस प्रकार बोधिसत्व महासत्वले चित्त उत्पात गर्दछ। यदि चित्त त्यस प्रकार विहार गर्दछ भने दुष्कर संज्ञामा चर्या गर्ने छैन, दुष्कर संज्ञामा विहार गर्ने छैन। हे आयुष्मान सारीपुत्र, पुनः बोधिसत्व महासत्वलाई जसरी पनि आत्मा सबैबाट सबै सर्वथामा सबै विद्यमान नभई उपलब्ध हुँदैन, त्यसै गरी सर्वधर्म सबैबाट सबै सर्वथामा सबै विद्यमान नभई उपलब्ध हुँदैन। त्यस प्रकार चित्तोत्पाद गरी त्यसै अनुरूप अध्यात्म तथा बाह्य सर्वधर्ममा संज्ञा उत्पाद गर्नुपर्छ। यदि चित्त त्यस प्रकार चर्या गरेमा दुष्कर संज्ञामा चर्या गर्ने छैन, दुष्कर संज्ञामा विहार गर्ने छैन। आयुष्मान सारीपुत्रले जो कोही यसरी नै बोधिसत्व पनि अनुत्पाद हो भनी बताउनु भएको त्यो त त्यस्तै हो। हो आयुष्मान सारीपुत्र, त्यो त्यसरी नै भएको हुँदा बोधिसत्व त अनुत्पाद हो। सारीपुत्रले सोध्नुभयो, हे आयुष्मान सुभूति, पुनः के बोधिसत्व उत्पाद हुँदैन अथवा बोधिसत्वका धर्महरू पनि उत्पाद हुँदैनन् त? सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, बोधिसत्व धर्महरू पनि उत्पाद हुँदैन। सारीपुत्रले सोध्नुभयो, आयुष्मान सुभूति, पुनः के बोधिसत्वका धर्महरू मात्र अनुत्पाद हो कि अथवा सर्वज्ञाता पनि अनुत्पाद हो? सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, सर्वज्ञाता पनि अनुत्पाद हो। सारीपुत्रले सोध्नुभयो, हे आयुष्मान सुभूति, पुनः के सर्वज्ञाता मात्र अनुत्पाद हो कि अथवा सर्वज्ञाताको धर्म पनि अनुत्पाद हुन्? सुभूतिले भन्नुभयो, आयुष्मान सारीपुत्र, सर्वज्ञाताका धर्महरू पनि अनुत्पाद हुन्। सारीपुत्रले सोध्नुभयो, हे आयुष्मान सुभूति, पुनः के सर्वज्ञाताको धर्महरू मात्र अनुत्पाद हुन् कि अथवा पृथक जनहरू पनि अनुत्पाद हुन्? सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, पृथक जन पनि अनुत्पाद हुन्। सारीपुत्रले सोध्नुभयो, हे आयुष्मान सुभूति, पुनः के पृथक जन मात्र अनुत्पाद हो कि अथवा पृथक जनका धर्महरू पनि अनुत्पाद हुन्? सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, पृथक जनका धर्महरू पनि अनुत्पाद नै हुन्। त्यस्तो भन्नुभएपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुभूति, यदि बोधिसत्व पनि अनुत्पाद हो, बोधिसत्वका धर्महरू पनि अनुत्पाद हुन्, सर्वज्ञाता पनि अनुत्पाद हो, सर्वज्ञाताका धर्महरू पनि अनुत्पाद हुन्, पृथकजन पनि अनुत्पाद हो, पृथकजनका धर्महरू पनि अनुत्पाद हुन् भने हे आयुष्मान सुभूति, उसो भए बोधिसत्व महासत्वले सर्वज्ञाता अनुप्राप्त गर्छन् त? त्यस्तो सोध्नु भएपछि आयुष्मान सुभूतिले आयुष्मान सारीपुत्रलाई यस्तो भन्नुभयो, हे आयुष्मान सारीपुत्र, म आफू त अनुत्पन्न धर्मको प्राप्तिको इच्छा गर्दिन, अभिसमय पनि गर्दिन, अनुत्पन्न धर्मद्वारा अनुत्पन्न प्राप्ति पनि प्राप्त हुँदैन। सारीपुत्रले सोध्नुभयो, हे आयुष्मान सुभूति, पुनः के अनुत्पन्न धर्मद्वारा अनुत्पन्न प्राप्ति प्राप्त हुन्छ अथवा अनुत्पन्न धर्मद्वारा अनुत्पन्न प्राप्ति प्राप्त हुन्छ त? सुभूतिले सोध्नुभयो, हे आयुष्मान सारीपुत्र, पुनः के अनुत्पन्न धर्म उत्पन्न हो अथवा अनुत्पन्न धर्म अनुत्पन्न हो? सारीपुत्रले सोध्नुभयो, हे आयुष्मान सुभूति, पुनः के उत्पाद धर्म अनुत्पाद हो कि अथवा अनुपात धर्म अनुत्पाद हो? सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, अनुत्पाद धर्म हो अनुत्पाद धर्म भनिने प्रतिभान गर्दिन। सारीपुत्रले सोध्नुभयो, हे आयुष्मान सुभूति, तपाईले अनुत्पाद पनि भनिनेमा प्रतिभान गर्नु भएको होइन? सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, अनुत्पाद नै भनेको हुँ। हे आयुष्मान सारीपुत्र, अनुपात नै प्रतिभाति हो। आयुष्मान सारीपुत्र अनुपात नै प्रतिभान गरेको हुँदा हे आयुष्मान सारीपुत्र, त्यो नै अत्यन्त प्रतिभाति हो। त्यस्तो भन्नु भएपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई यस्तो भन्नुभयो, आयुष्मान सुभूतिलाई त धर्म कथिकहरूमध्ये अग्रस्थानमा राखिनु पर्दछ। त्यो के कारणले हो भन्दा यस प्रकार स्थविर आयुष्मान सुभूति त जे जे परिप्रश्न गरे तापनि तिनीहरूमा निशरण भई धर्मताबाट पनि हलचल हुँदैन, धर्मताको पनि विरोध गर्दैन। यस्तो भन्नु भएपछि आयुष्मान सुभूतिले आयुष्मान सारीपुत्रलाई यस्तो भन्नुभयो, हे आयुष्मान सारीपुत्र, भगवानको अस्थित श्रावक धर्मको धर्मता यो हो। तिनीहरू त जे जे परिप्रश्न गर्छन् ती सबैमा निशरण भई धर्मताको विरोध पनि गर्दैनन्, धर्मतालाई नागेर पनि जाँदैनन्। त्यो के कारणले हो भन्दा यसरी नै सर्वधर्ममा अस्थित भएकाले हो। यस्तो भन्नु भएपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई यस्तो भन्नुभयो, हे आयुष्मान सुभूति, साधु साधु, बोधिसत्व महासत्वहरूका सर्वधर्महरूमा अस्थित हुने यो प्रज्ञापारमिता के हो? सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, यो प्रज्ञापारमिता नै सर्वयानिक सर्वधर्ममा अस्थित भएकाले हो, सर्वधर्ममा अस्थित हुने पारमिता हो। त्यस प्रकार बोधिसत्व महासत्व जुन गम्भीर प्रज्ञापारमिता यसरी बताइरहँदा, देशना गर्दा, यस प्रकार उपदेश गर्दा चित्त संकुचित हुँदैन, शंकालु हुँदैन, मोहित हुँदैन तथा चित्त अन्यत्र बरालिँदैन भने त्यो बोधिसत्व महासत्वले प्रज्ञापारमितामा विहार गर्दै यसमा स्थित भई मनसिकारबाट अलग हुन्छ भनी बुझ्नु पर्दछ। त्यसपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुभूति, बोधिसत्व महासत्व प्रज्ञापारमिताको विहारबाट अलग हुने त्यो मनसिकारबाट कसरी अलग हुन्छ? आयुष्मान सुभूति, यदि बोधिसत्व महासत्व मनसिकारबाट कसरी अलग हुन्छ? आयुष्मान सुभूति, यदि बोधिसत्व महासत्व मनसिकारबाट अलग हुन्छ भने त्यो त प्रज्ञापारमिताको विहारबाट अलग हुन्छ। हे आयुष्मान सुभूति, यदि पुनः बोधिसत्व महासत्व प्रज्ञापारमिताको विहारबाट अलग भएमा त्यसैले त त्यो मनसिकारबाट अलग हुन्छ। हे आयुष्मान सुभूति, यदि पुनः बोधिसत्व महासत्व मनसिकारबाट अभिरहित भए तापनि प्रज्ञापारमिताको विहारबाट अभिरहित भई त्यसो गरेमा सर्वसत्वहरू पनि प्रज्ञापारमिताको विहारबाट अभिरहित हुनेछन्। त्यो के कारणले हो भन्दा सर्वसत्व पनि मानसिकारबाट अभिरहित भई विहार गर्दछन्। त्यस्तो भन्नुभएपछि आयुष्मान सुभूतिले आयुष्मान सारीपुत्रलाई यस्तो भन्नुभयो, हे आयुष्मान सारीपुत्र, साधु साधु, त्यस्तो भए तापनि म यसमा तपाईँको दोष देख्छु। आयुष्मान सारीपुत्रले यो सम्यक शब्द अर्थ बताएको पनि परिग्रहण गर्नुभयो। त्यो के कारणले हो भन्दा आयुष्मान सारीपुत्र सत्व निस्वभाव भएकाले मनसिकार निस्वभाव हो भनी बुझ्नुपर्छ। आयुष्मान सारीपुत्र सत्व असद भएकाले मनसिकार असद्भाव हो भनी बुझ्नु पर्दछ। आयुष्मान सारीपुत्र सत्व विविक्त भएकाले मनसिकार विविक्त हो भनी बुझ्नुपर्छ। आयुष्मान सारीपुत्र सत्व अचिन्त्य भएकाले मनसिकार अचिन्त्य हो भनी बुझ्नु पर्दछ। आयुष्मान सारीपुत्र सत्व अभिसम्बोधि नहुने भएकाले मनसिकार अभिसम्बोधि हुँदैन भनी बुझ्नु पर्दछ। आयुष्मान सारीपुत्र सत्व यथाभूतार्थ नभएको हुँदा अभिसम्बोधि हुने भएकाले मनसिकार यथाभूतार्थ नहुने भएकाले अभिसम्बोधि हुन्छ भनी बुझ्नुपर्छ। आयुष्मान सारीपुत्र बोधिसत्व महासत्व त त्यस प्रकारको स्वरूपको यो मनसिकार तथा विहार गर्ने इच्छाले विहार गर्दछ। आर्य अष्टसाहस्रिका प्रज्ञा पारमिताबाट सर्वकार ज्ञाताचर्य नामक यो प्रथम परिवर्त हो। आदरणीय श्रोतवृन्दहरू, अष्टसाहस्रिका प्रज्ञा पारमिताको पहिलो अध्याय अथवा पहिलो परिवर्तमा परिवर्तको नाउँ सर्वकार ज्ञाताचर्य परिवर्त हो। यो परिवर्तमा अथवा यो च्याप्टरमा अथवा यो अध्यायमा चाहिँ हामीले निदान, अनात्मचर्य, बोधिसत्वको अर्थ के हो, महासत्वको अर्थ के हो, महायानको अर्थ के हो र फल प्राप्ति सम्बन्धी विषयवस्तुहरू समेटिएका छन्। धन्यवाद।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।